तमु प्ये ल्हु संघ युके शाखाका अध्यक्ष श्री सोमबहादुर दोर्जे तमुले उहाँले युकेमा जुन किसिमको अब हामीले चाहिँ थाहा पाइसके, जहाँ अवगत भइसकेको छ, अब कोइपो दि हाम्रो पवित्र जुन धार्मिक मन्दिर जुन स्थापना जुन गर्न लागेको छ, उहाँलाई जुन किसिमको अभियानलाई हामी सम्पूर्णले हाम्रो केशोजी पेशोजीले उहाँको जुन कामना पुगोस् भन्न चाहन्छौँ। र अब म आसन ग्रहणलाई फेरि जोड्न चाहन्छु। हेर्नुहोस् न, अब अरू आफ्नोलाई एकदमै हेला हुँदो रहेछ। त्यसै गरेर म आसन ग्रहणलाई जोड्न चाहन्छु। तमु प्ये ल्हु संघ चितवनका युवा अध्यक्ष श्री सन्तबहादुर पचु तमुलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र सम्पूर्णलाई म केही माग्दिनँ, यहाँहरूसँग एकदमै गटगट ताली मात्रै माग्छु। प्लिज यहाँहरूले चाहिँ आजको दिन चाहिँ हाम्रो केन्द्रबाट पाल्नुभयो।
कार्यक्रम र विशेषज्ञहरूबाट परिसर समारोहको सभापतिज्यू, प्रमुख अतिथिज्यू र क्याब्री चिबा र अन्य तमु प्ये ल्हु संघको इकाइबाट पाल्नुभएको अध्यक्षज्यूहरू, प्रतिनिधि साथीहरू र यस तमु प्ये ल्हु संघको माघी आमा समूहको अध्यक्षज्यू र आज यहाँ यस कार्यक्रमलाई भव्य तथा सफल पारिदिनको लागि उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, बाबा, आमा र यस महत्त्वपूर्ण कार्यक्रमलाई आफूले समाचार बटुल्नको लागि र कभर गर्नको लागि पाल्नुहुने मिडिया साथीहरू, यहाँहरू सबैलाई तमु प्ये ल्हु संघ हङकङको तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक फेफोला तथा नमस्कार गर्दछु। मेरो नाम जितेन्द्र योजा तमु। मेरो गाउँको नाम हो धुवारकोट, क्रिस्ती नाच्ने चौर, गाविस कास्की, जिल्ला गण्डकी अञ्चल। आज म यहाँ हामी तमुहरूको पेता ल्हुता सम्बन्धी नेपालमा के कस्तो अवस्थाहरू छ भनेर यो भ्रमण टोलीमा सहभागी हुँदै आज भ्रमणमा भइरहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र हामीले आफ्नो जन्मथल, आफ्नो पितृभूमिलाई छोडेर विदेशी भूमिमा एउटा जीविकोपार्जन गर्नको लागि हामी धेरै टाढा गइरहेको छौँ। त्यसमा पनि हामीले के कसरी के गर्ने, हामी कस्तो किसिमबाट अगाडि बढ्नु पर्दछ भन्ने एउटा अन्यलको बाटो रहेको अवस्थामा हाम्रो मौलिक शास्त्र पे शास्त्रबाट निर्देशित र शास्त्रबाट देखाएको बाटोमा हामी लम्किनु पर्दछ, त्यो बाटोमा हामी हिँड्नु पर्दछ भनेर हामीले हङकङ जस्तो ठाउँमा सन् 2003मा तमु प्ये ल्हु संघ हङकङ स्थापना गरेको कुराहरू यहाँहरूलाई जानकारी गराउँदछु। र जब हामीले संस्थाहरू स्थापना गरिसकेपछि त्यसलाई सुचारू रूपले अगाडि बढाउने क्रममा हामीलाई सम्पूर्ण अति नै महत्त्वपूर्ण आर्थिक स्थिति, आर्थिकबाट सहयोग हामीलाई एकदमै आवश्यक परेको खण्डमा हामीले पनि विभिन्न कार्यक्रमहरू गरेर, च्यारिटी डिनरहरू गरेर हामीले आफ्नो रकमहरू सञ्चालन गर्दै आर्थिक जुटाउँदै हामीले प्ये ल्हु संघ हङकङलाई अगाडि बढाउँदै लगेको कुराहरू पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यस्तै क्रममा तमु प्ये ल्हु संघ केन्द्रीय कार्यालयको युवा समितिहरूलाई पनि हामीले हङकङमा गएर 3वटा सांस्कृतिक साँझ सम्पन्न गरिसकेको छौँ। उक्त सम्पन्न साँझमा तमु प्ये ल्हु संघ केन्द्रीय कार्यालयको युवा कलाकारहरूलाई हामीले हङकङमा उतारेर कलाकारहरूबाट हामीले एउटा यस्तो किसिमको हाम्रो पेतालुता झल्किने कुराहरू गऱ्यौँ। त्यो हो पहिलो संस्कृति साँझमा एउटा 5 मिनटको नृत्यमा, 5 मिनटको एउटा एक्टमा हामीले एउटा मृत्यु संस्कारलाई हामीले झल्काएको चाहिँ थियो। मृत्यु संस्कारलाई हामीले आफ्नो सिनासामा गएर एउटा झ्यालसी गर्ने कामहरू हामीले सम्पन्न गरेको थियो भने दोस्रो संस्कृति साँझमा हामीले एउटा तमुहरूको 5 मिनटभित्रको जुन त्यो एक्टमा तमुहरूको रोदीहरूको प्रचलनलाई कसरी हामीले देखाउन सक्छ भन्ने कुराहरू, रोदीको गतिविधिहरूलाई हामीले 5 मिनटमा प्रस्तुत गर्न सकेको थियौँ। त्यस्तै तेस्रो संस्कृति साँझमा हामीले जन्मेदेखि मृत्युसम्मको एउटा क्रियाकलापहरू चाहिँ हुन्छ, त्यसलाई पनि हामीले 5 मिनटमा हामीले उतारेको चाहिँ थियौँ। तपाईँहरू समक्ष हामीले प्रस्तुत गरेर आफ्नो कलाहरू हङकङमा भएको तमुवादी, तमुहरू, पेतालुतावादीहरूलाई हामीले त्यो कुराहरू बुझाउन सफल भएको थियो। यदि तपाईँहरू अझै पनि त्यो एक्टहरू हेर्न चाहनुहुन्छ भने तमु प्ये ल्हु संघ केन्द्रीय कार्यालय युवा टोलीमा अझै सम्पर्क गर्नुभयो भने त्यो नृत्यहरू यहाँहरूले देख्न सक्नुहुनेछ। यस्तै गरी हामीले अरू अझै हामीले आफ्नो पेतालुतालाई अगाडि बढाउनको लागि हामीलाई एउटा भौतिक आवश्यक पनि पर्दछ। त्यसैले हामीले सन् 2011मा एउटा घोइबु खरिद गर्ने एउटा प्रस्ताव हामीले गऱ्यौँ। त्यो प्रस्तावलाई अनुमोदन गर्दै हामीले एउटा उपसमितिहरू खडा गर्दै यसलाई सफल पार्नको लागि हामीले आर्थिक स्रोतहरू कहाँ कहाँबाट जुटाउन सकिन्छ भनी हामीले एकजुट भएर हामी लाग्यौँ। त्यसको नतिजा एकदम सुख छ, आनन्द छ। म आज यहाँहरूलाई सेयर गर्न गइरहेको चाहिँ छु। त्यसको उपलब्धि हो। आज हामीले यही फेब्रुअरी 26, 2016मा हामीले 32 लाख हङकङ डलर, नेपाली रुपिस 4 लाख 64 लाख पर्ने घोइबु पहिलो पटक विदेशी भूमिमा खरिद गर्न र स्थापना गर्न सफल भएको छौँ। यो खुसीको कुरो म यहाँहरूलाई बाँड्न चाहेँ। र यस्तै किसिमबाट हामीले नबुझेको कुराहरू, पेतालुता भनेको के हो, त्यो नबुझेको कुराहरूलाई पनि बुझाउनु पर्दछ भनेर हाम्रो क्याब्री चिबा देव टुतमु, हाम्रो इन्द्रबहादुर दाई र युकेबाट यार्जङ क्रोम्से तमुज्यू र सह प्राध्यापक नारायण सिंह गुरुङ लगायतका विद्वानहरूलाई हामीले हङकङमा लगेर यस्तै बृहत अन्तर्क्रिया कार्यक्रम गरेर र उक्त कार्यक्रमलाई एउटा विद्युतीय एउटा इन्टरनेट थ्रु हामीले संसारभरि पनि प्रदर्शन गरेको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। यस्तै गरी हामीले त्यति त हाम्रो कामहरू अगाडि छैन बढ्यौँ, हामी चाहिँ हङकङमा मात्रै सीमित रहेर अरू नेपालमा पनि हाम्रो तमु प्ये ल्हु सङ्घहरू के कस्तो अवस्थामा छ, के गरिरहनु भएको छ भन्ने लागेर हामीले पनि आज यो भ्रमणमा र बृहत अन्तर्क्रियामा सहभागी हुँदै आज हामी यहाँ भ्रमण गरिरहेको छौँ। भ्रमणको क्रममा हामीले सबभन्दा अगाडि स्याङ्जा जिल्ला र बुटवल, भैरवा र डौलपडासे आरनीको आरनिका र बर्दिवास अनि दुम्की बासमा शिलान्यास गर्दै आज हामीले त्यहाँ बर्दघाट, सरी, त्यो नामहरू चाहिँ अलि इन्फेमिलियर भएको हुनाले त्यो अलि उच्चारण गर्न चाहिँ भुलेछु, माफ गर्नुहोला। त्यसै गरी यहाँ भर्खरै बिहान पनि हेरेँ हाम्रो यो के अरे किखी होइन किखी माखी कुखी माखी कोइबो पनि हामीले एउटा दर्शन गरेँ। यस्तै गरी यहाँ आज हामी यो मुमाला कोइबोमा पनि हामी उपस्थित भएको छौँ र त्यहाँ भीमनगर नजिकै यहीँ भीमनगर शिलान्यासमा पनि हामीले के अरे भ्रमण अवलोकन गरेँ। त्यसमा लगभग सबै ठाउँमा चाहिँ दुम्की के दाउनीको डाँडामा पनि एउटा तमु कोइबोको लागि चाहिँ शिलान्यास गरेको रहेछ, त्यहाँ पनि हामी घुम्यौँ, खुसी लाग्यो। यहाँ पनि एउटा शिलान्यास गरेको रहेछ, त्यो पनि खुसी लाग्यो। र अरू ठाउँहरूमा प्राय सबैमा यो कोइबोहरू बनिसकेको र आधारभूत यो सभागृहहरू घरहरू बनिसकेकोमा ज्यादै खुसी लागेको छु र पाएँ पनि। र त्यस्तै गरी आज म यहाँ आउँदाखेरि एउटा नौलो कुरा भेटाएँ। त्यो नौलो कुरा साह्रै तारिफ योग्य चाहिँ छ। त्यो तारिफ योग्य चाहिँ के हो भने मारै क्युफुई रिपा टिका टैले हामीलाई स्वागत गर्यो। त्यो एकदमै नौलो छ, मैले अहिलेसम्म कतै पनि भेटाएको पनि छैन। र त्यस्तै गरी पछि छिवाबाट आशीमाला पनि यो फर्मल कार्यक्रममा गरेको सायद मेरो लागि पहिलो चाहिँ हो। यो साह्रै नै तारिफ योग्य चाहिँ छ। र अर्को कुरा मैले यसमा केही कुरा पनि देखेँ र अनुभव गरेँ, त्यो हो हामी पेले देखाएको शास्त्र र पेले देखाएको त्यो बाटोमा पनि अलि विपरीत बाटोमा हिँडेको पनि मैले देखेँ। र यस सम्बन्धमा म यस जिल्ला कार्य समितिको चितवनको अध्यक्षज्यूलाई गम्भीर ध्यान आकर्षण गर्न पनि चाहन्छु। म तमु प्ये ल्हु संघ केन्द्रीय कार्यालयसँग पनि समन्वय गरेर छलफल गरेर त्यसलाई पनि त्यो कन्फ्युजिङ पनि हटाउने छ भन्ने विश्वास लिँदै आजको मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो तमु प्ये ल्हु संघ हङकङ शाखाका अध्यक्ष जितेन्द्र योजा तमुले हाम्रो यो वेबसाइट रहेको छ। कृपया यहाँहरूको आफन्तजन यदि देश विदेशमा रहनु भएको छ भने उहाँलाई यो वेबसाइट दिएर हाम्रो आजको यो कार्यक्रम, यो अध्ययन टोल जुन कार्यक्रम चाहिँ हेर्न सक्नुहुनेछ भन्ने म यहाँलाई जानकारी गराउँदै अब एकचोटि जोरदार ताली बजाइदिनु होला। हाम्रो यो गुन्ज नगर टोलीले चाहिँ विभिन्न जानकारी गराउ।
तथा प्रशिक्षण सभाका सभानायकज्यू, प्रमुख अतिथिज्यू र सम्पूर्ण उपस्थित दिदीबहिनी दाजुभाइहरूमा पोटा महिला समूहको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागत तथा छ्याजलो र यो पोटा महिला समूहको तर्फबाट बाह्रमासे घाँटो हजुरहरू समक्ष टक्राउनेछौँ, स्वीकार्नु होला। धन्यवाद।
अध्यक्षज्यू, युकेका अध्यक्षज्यू, कतारका अध्यक्षज्यू र दुबईको प्रतिनिधित्व गरेर पाल्नुभएका सचिवज्यू लगायत यहाँ चितवन जिल्लाका विभिन्न क्षेत्रबाट पाल्नुभएका विभिन्न इकाइका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण बुवा मुवा, दाजुभाइ, दिदीबहिनी, मलौँ समय सबैलाई मेरो व्यक्तिगत तर्फबाट अनि समग्र प्रवास शाखाहरू Hong Kong, UK, UAE, Kuwait, Qatar, Israel र अमेरिकाको तर्फबाट पनि म यहाँहरूप्रति हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। भ्रमणको क्रममा कार्यक्रम लिएर हामी निस्कियौँ र हामीले एउटा कार्यपत्र प्रस्तुत गर्न त भन्यौँ, तर हामीले कार्यपत्र यहाँहरूलाई उपलब्ध गराउन सकिरहेको छैन, त्यसमा हामी क्षमा चाहन्छौँ। र मैले अहिले प्रवास शाखाबाट टाढाबाट दूरदृष्टि लगाएर हेर्दाखेरि नेपालमा क्रियाशील तमु प्ये ल्हु संघले गरेको क्रियाकलापहरू, कार्यक्रमहरू र त्यसबाट समाजमा के कस्तो प्रभावहरू परेका छन्, समुदायलाई कस्तो प्रभाव पारेका छन् भन्ने विषयमा मेरो प्रस्तुति रहनेछ। र मैले सकेसम्म छोट्याउने कोसिस गर्नेछु, किनभने मेरो पछाडि, मभन्दा पछाडि एकदमै हामीले छुट्याउनै नहुने हाम्रो कुल धर्म बोन, पेतालुता, संस्कार संस्कृति, भाषा, वेशभूषा लगायत हाम्रो ऐतिहासिक पृष्ठभूमि, संरचना आदि इत्यादिको बारेमा बोल्नुहुने वक्ताहरू हुनुहुन्छ। हाम्रो याब्री जीवा केन्द्रीय याब्री समितिका अध्यक्ष देवबहादुर टु हुनुहुन्छ। त्यस्तै गरेर केन्द्रीय पूर्व अध्यक्ष तथा प्रमुख सल्लाहकार एवं सुनेको छु। यसरी संस्था चल्ने हो भने, हाम्रो नेतृत्ववर्गले यसो भनिदिने हो भने सायद यसले सकारात्मक भन्दा धेरै नकारात्मक प्रभाव पार्छन्। हामीले गुरुङ ड्रेस लाउँदाखेरि पनि टाई सुट लाएर त्यसमाथि भाङ्रा लगाइदियो भने भोलि हाम्रो सन्ततिले के सोच्छन्? हाम्रो Gurung dress tie suit coat पनि हो, त्यसमाथि भाङ्रा लगायो भने हाम्रो गुरुङ ड्रेस भयो। तर यो कुरा हामीले ध्यान दिएका छैनौँ। यहाँ कति महानुभावहरू पनि प्यान्ट सुट लगाएर त्यसमाथि भाङ्रा लगाएर आउनु भएको छन्। सायद उहाँले गर्व गरिरहनु भएको छ होला, म गुरुङ ड्रेसमा सजिएको छु। तर त्यसले पनि एउटा विकृति ल्याइरहेको छ भन्ने कुरा हामीले टाढाको देशबाट हेरिरहेका छौँ। हाम्रा दिदीबहिनीहरू पनि चोलो लगाएर आउनुपर्ने ठाउँमा आजकल दुई बित्ता पछाडि खाली हुने ब्लाउज लाएर आइदिन्छन्, त्यसले पनि विकृति ल्याएकै छन्। हामीले यस्ता कुरा सोच्ने कहिले? हामी यसरी नै गयौँ भने भोलि हाम्रो आफ्नो मौलिकता रहँदैन। मैले कपडाको कुरा गरेको छैन, फ्याब्रिक उसको जात थर जस्तै भए पनि चोलो हुनुपर्छ। स्याङ्जातिर सेतो बुनेको खतीकर्मु लगाउँछन्, ओढ्छन् र अरू ठाउँतिर दोकानमा गएर किनेको पछ्यौराहरू ओढ्छन्। तर म स्याङ्जाको भएको हुनाले यो कुरा उठाएको नठानिदिनु होला। यथार्थमा मैले तुलना गर्दा स्याङ्जाकोलाई ठिक भन्छु। उहाँले घरमै आफ्नो सिपले बनाएका हुन्। दोकानमा गएर कपडा च्यातेर हाम्रो आफ्नो मौलिक ड्रेस हुन सक्दैन। त्यो एउटा प्रतिस्थापन मात्र हुन सक्छ। हामीले हिजो के ओढेका थियौँ पाउन सकेनौँ र अहिले यो ओढ्न थाल्यौँ, फेरि पनि त्यो पछ्यौरा हो, म मान्छु, तर तुलनात्मक रूपमा हामीले यसरी हेरिनुपर्छ। मैले धेरै समय लिन चाहदिनँ। हामी जिल्ला भ्रमणमा आइरहँदा हामीले यस्तै धेरै कुराहरू देख्यौँ पनि। हामीले जे सुनेका थियौँ, टाढाको दृष्टिबाट के भोगेका थियौँ, ती कुराहरूलाई यहाँ नजिक आएर राख्ने मौका पनि पायौँ। केन्द्रले स्थापना गरेर विभिन्न शाखाहरू विस्तार गरे, पहल गरे, सबैलाई दियो त दियो, नजर खुलाइदियो, तर दियोले आफै मुनि, पानसले आफ्नै मुनि अँध्यारो बाँकी राख्छ भने जस्तै हाम्रो केन्द्रीय समितिबाट पनि त्यस्ता कुराहरू भएका छन्। केन्द्रीय समितिबाट हाम्रो संस्कार संस्कृतिको लागि, हाम्रो बोन धर्मको लागि, पेताको लुताको लागि कस्तो खालको कार्यक्रमहरू गरिनु पर्थ्यो, के कस्ता कार्यक्रमहरू तय गरेर जिल्ला शाखा, इकाइ शाखा अनि त्यसका मातहतका गाउँहरूलाई अनि प्रवास शाखाहरूलाई कसरी आफ्नो कार्यक्रमहरूको सर्कुलेसन गरिनु पर्थ्यो, जानकारी दिइनु पर्थ्यो, धारणाहरू बुझाइनु पर्थ्यो, ती कुराहरूमा पनि केही अभाव छन्। केन्द्रलाई मैले दोष लाउन खोजिरहेको पनि छैन, हामीमा समस्याहरू त्यति नै छन्।
प्राविधिक समस्या छ, विदेशतिर सम्पर्क गर्न खोज्यौँ भने हामीसँग लोड सेडिङ भइदिन्छ, इन्टरनेट स्लो भइदिन्छ, फोन गऱ्यो भने नेटवर्क राम्रो टिपिदिँदैन। त्यो पनि हामी बुझ्नुपर्छ, हामी मनन गर्छौँ। यद्यपि केन्द्रलाई पनि ध्यान आकर्षण गराउँदै अबको दिनहरूमा हाम्रो कार्यक्रम, हाम्रो पेतालुता, हाम्रो बोन धर्म, हाम्रो संस्कार संस्कृतिप्रति उत्तरदायी भएका र त्यसले हाम्रो जनमानसमा हामीलाई जागरण ल्याउने, जनचेतना जगाउने र हामीले हाम्रो मौलिक संस्कार संस्कृतिको बारेमा बुझ्न सक्ने सन्देश दिने कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने कुरा म यसै मञ्चबाट पनि केन्द्रलाई ध्यान आकर्षण गराउन सक्न चाहन्छु। यसै अनुरूप जिल्लाहरूले पनि, शाखाहरूले पनि केन्द्रसँग सहकार्य गरेर केन्द्रसँग मिलेर यस्ता खालका कार्यक्रमहरू ल्यायो भने हामीले गर्ने जुनसुकै कार्यक्रमले नकारात्मक प्रभाव कहिल्यै पार्दैन। अन्य कार्यक्रम, अन्य समुदाय, अन्य समाजले गरेका कार्यक्रम हामीले फलोअप नगरौँ, देखासिकी नगरौँ। हामी एउटा उदाहरण दिन चाहन्छु, कसैको छोराले नयाँ एउटा भर्खरै आएको बाइक किन्यो भने त्यसपछि अरूले पनि त्यो बाइक किन्नै पर्ने हुन्छ। हामीले यसरी देखासिकी नगरौँ। साइकलै चलाएर भने पनि आफ्नो मौलिकताको लागि लडौँ। हाम्रो दिदीबहिनीहरूले एकजनाले नयाँ राम्रो स्वेटर किन्यो भने कहाँ किनेको, कहाँबाट ल्याएको, कसरी पायो, कहाँ पाइन्छ भनेर त्यही लाउने मन गर्छन्। त्यो होइन, हामीले आफ्नो आर्थिक, आफ्नो घरायासी सबै चिजलाई ध्यान दिएर त्यस्तो देखासिकी गर्ने काम हामीले नगरौँ। प्रवासमा हामी देख्छौँ सायद सबभन्दा महँगो कपडा लगाउने र सबभन्दा बढी रङ्ग रमाइलो गर्नुपर्ने समुदाय हामी नेपाली समुदाय हुन्छ प्रवासमा। म यो पनि यहाँ समक्ष जानकारी गराउन चाहन्छु, त्यो हामीले सोच्नुपर्ने भएको अवस्था छ। हामी अरूले लवाई खवाईमा मतलब गर्दैन, उनीहरूले इज्जतमा मतलब गर्दैन, उनीहरूले अनुसन्धान बुझ्ने खोज्नेमा बढी ध्यान दिन्छ। त्यसैले यहाँले पनि देख्नु भएको छ होला, अहिले कति फरेन स्टुडेन्टहरू नेपालमा पुरानो विषयमा अध्ययन गर्न आएका छन्। मैले थाहा पाएको छु, एकजना जापानिज विद्यार्थी आफ्नो पिएचडीको लागि अहिले सिक्लेसमा हुनुहुन्छ। हाम्रो तमु भाषा, तमु संस्कार संस्कृतिको विषयमा पिएचडी गर्न खोज्दै हुनुहुन्छ। विदेशीहरू त्यसरी प्रलोभन, त्यसरी यो एउटा ऐतिहासिक हुन सक्छ भनेर बुझेर आएका छन् भने हामीले ती सबै कुरा छोडेर आयातितलाई मात्र हेरिरहेका छौँ। विदेशबाट भन्नुपर्दा हामी गाउँघरमा भएकाहरूले गुन्द्रुक ढेँडोको चाख गर्न छोडिसके, तर हामी प्रवासमा भएकाहरूलाई भेटघाट भयो भने गुन्द्रुक ढेँडो ठुलो हाम्रो भोजन हुन्छ, हामीलाई त्यो मिठो लाग्छ। किनभने हामी प्रवासमा छौँ, हामीले हाम्रो मौलिकताभन्दा बाह्य अन्य संस्कार संस्कृतिहरूमा बढी आफूलाई भिजाउनु पर्दा हामीले हाम्रो त्यो आफ्नो मौलिक, हाम्रो पुरानो, हाम्रो आफ्नो स्थानीय खाना पाउँदा हामीलाई चाहिँ एउटा मजा आउँछ, स्वाद आउँछ। त्यस्तै गरेर हामी प्रवासमा भएकाहरूलाई आफ्नो मौलिक संस्कार संस्कृतिको बारेमा जिज्ञासा जाग्नु स्वाभाविक हो। त्यसैले नै प्रवासमा प्ये ल्हु संघका शाखाहरू स्थापना भए। यी यस्तै प्रभावहरू, यी यस्तै जोस जसले समाजमा विकृति भित्र्याउन सक्छन्, समाजलाई गलत बाटोतिर डोर्याउन सक्छन्, ती कुराहरूमा हामी सबै सचेत हौँ। हाम्रो नेतृत्ववर्गका नेतृत्व दिइरहनुभएका व्यक्तित्वहरूले पनि यी कुराहरूलाई मनन गरेर समाज, संस्था, समुदायलाई निरन्तर रूपमा अगाडि बढाउँ। यसो गरेमा हाम्रो समाजले हाम्रो मौलिक संस्कार संस्कृतिलाई संरक्षण गर्न, प्रवर्धन गर्न र हाम्रो सामुदायिक विकास गर्न, समृद्ध समाज निर्माण गर्न र सरकारसँग हाम्रो हक, हित र अधिकारको लागि लड्न र सिधै भन्नुपर्दा हामीले तमुवान प्राप्त गर्नको लागि सहज हुनेछ। यति भन्दै मैले मेरो छोटो मन्तव्यलाई यहीँ टुङ्ग्याउन चाहन्छु र सायद अहिलेपछि अन्तर्क्रिया कार्यक्रम हुन्छ होला, त्यसमा केही समस्या समय पाइनेछ र त्यसमा मैले बोलेका कुराहरूमा यहाँप्रति केही जिज्ञासाहरू भएमा र मैले यहाँलाई थप केही कुराहरू बुझाउन परेमा जिज्ञासा राख्न सक्नुहुनेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय तमु, जय तमु प्ये ल्हु संघ। धन्यवाद।